नमस्कार। नेपाल राष्ट्र ब्याङ्कले आज 3 बुँदे सर्कुलर जारी गरेको छ, जुन लगानीकर्ताहरूले लामो समयदेखि प्रतीक्षा गरिराखेका थिए त्यो विषयको सम्बोधन। 25 करोडको सीमा हटेको भन्ने आएको छ एउटा, अर्को 20% मात्रै बिक्री सीमाका सन्दर्भमा त्यो पनि हटेको भन्ने आएको छ, अर्को बीएफआईले 6 महिना मात्रै होल्ड गरे पुग्ने भन्ने आएको छ एउटा। यो तिनवटा भन्या के हुन्, अहिलेसम्मको व्यवस्था के छ, भोलिदेखि हुने व्यवस्था के हो र यसले बजारमा पार्ने सकारात्मक र नकारात्मक प्रभावहरू के के हुन्, यो विषयलाई केलाउने छु। अनि बजार अब बुलिस हुने, अब बुम हुने, अब किन्नै नपाइकन बढ्ने किसिमको बहसहरू पनि लगानीकर्तामाझ भइराखेको छ। के वास्तवमा यस्तै हुन्छ त? आधारहरू के छ त त्यो हुने? यो पनि म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा पहिलो बुँदा रहेको छ लोन एगेन्स्ट सेयर, सेयर धितो कर्जाको बारे। अहिलेको व्यवस्था भनेको चाहिँ एक व्यक्ति परिवारले बढीमा 25 करोड मात्रै लिन पाउँछ। अब यो हटेको छ भनेपछि एक व्यक्तिले अब ब्याङ्क र त्यो लगानीकर्ताको एग्रिमेन्टका बिचमा जति फन्ड अभाइलेबल छ त्यो पूर्ण रूपमा त्यसमा कुनै निषेधात्मक व्यवस्था रहेन। अब यो व्यवस्था तपाईँलाई 2021मा म लग्न चाहन्छु। यो 4 करोडको थियो पहिला एउटा ब्याङ्कबाट, तिनवटा ब्याङ्कबाट 12 करोडको सीमा थियो सबैभन्दा स्टार्टिङमा। अनि विभिन्न मौद्रिक नीतिको समीक्षापछि यो 25 करोडसम्म पुग्या हो। संस्थागत लगानीकर्ताको त खारेज भइसकेको थियो पहिल्यै, होइन? अब 2021 को बियरिसको एउटा रिजन भनेकै यही हो भनेर पनि लगानीकर्ताले बुझेका छन्। 3200बाट जब बजार 1800सम्म झऱ्यो, यही पोलिसीको कारणले गर्दा झरेको हो भनेर पनि लगानीकर्ताले बुझेको अवस्था थियो, होइन? अब यसको बजारमा सकारात्मक प्रभाव के पर्छ त भन्दा पहिलो कुरो त अब 25 करोडको सीमा अधिकतम उपयोग गरेर लगानीकर्ताहरूले बसिराखेका जति पनि छन् उनीहरूले त अब थप अरू लोन लिन पाए, होइन? यसले गर्दाखेरि उनीहरूले चाहिँ सेयर बजारमा थप किन्न सक्ने हुन्छ एउटा, र त्यहाँबाट बजार बढ्न सक्ने हुन्छ। अब ठुला लगानीकर्ताहरूले करोडौँ अर्बौँमा लिनु भनेको त्यो साना लगानीकर्ता, मध्यम खालका लगानीकर्ता हजारौँको सङ्ख्यामा बढ्नु जस्तै हो कि यो चाहिँ। तसर्थ अहिले जुन ओभर सप्लाईको कारणले गर्दा बजार बढ्न रोकिया छ त्यो चाहिँ समाधान हुन सक्ने प्रोभाबिलिटी हुन्छ, यो एक नम्बर। दुई नम्बर, अब साइकोलोजिकल हिसाबले अब रिटेलरले पनि त किन्नु पर्यो नि त। झट्ट सुन्दा त यो रिटेलरलाई चासोको विषय होइन जस्तो लाग्छ, होइन? तर अब बजार बढ्छ भनेपछि त रिटेलरले पनि त किन्ने प्लान गरिराख्नु भएको साथीहरूले त किन्छ नि त, होइन? त्यहाँबाट पनि बजारलाई प्लस पोइन्ट हुन्छ। अनि तेस्रो पोइन्ट यसको सकारात्मक पक्ष भनेको चाहिँ अहिले ब्याजदर एकदमै कम छ। ब्याङ्कहरूले अहिले कहीँ लगानी गर्नै सकेका छैन। झन् यो जेनजी प्रोटेस्ट यो पछि त लगानीको वातावरण पनि एकदमै कमजोर भएको भनेको छ। अब एउटा यसको सेफ ल्यान्डिङ नभएसम्म लगानी गर्ने वातावरण छैन, त्यही बुझिया छ, होइन? त्यो हिसाबले चाहिँ अब ब्याङ्कहरूले पनि आफ्नो फन्ड क्यापिटलाइज गर्न पाए, सिडी रेसियो केही बढ्न सक्छ, आम्दानी बढ्न सक्छ नि त। त्यत्तिकै फ्रिज हुनुभन्दा त युटिलाइज भएको राम्रो भयो नि त। अनि लगानीकर्ताको लागि पनि फेरि सेयर बजार घट्या छ, किन्न पाएको छैन सीमाको कारणले गर्दा ठुला लगानीकर्तालाई, भनेपछि ठुला लगानीकर्ताले किन्न पाउने भए। अनि अर्को अर्थतन्त्र, ब्याजदर केही बढ्न सक्ने हुन्छ नि त अब। अनि त्यसपछि सेयर बजार बढेपछि अर्थतन्त्र पनि केही चलायमान हुन्छ नि त। त्यसर्थ अर्थतन्त्र, सेयर बजारका लगानीकर्ता र ब्याङ्क बिचमा चाहिँ विन विन विनको रिलेसनसिप चाहिँ रहन सक्छ यो व्यवस्थाको कारणले गर्दा। अब 25 करोडको सीमा लागेका सङ्ख्या कति छन् त? त्यो डाटा पहिला आउनु पर्यो। 2021मा चाहिँ 100 करोडभन्दा बढी लिएको 5-6 जनाको लिस्ट थियो कि है। पछि उनीहरूको सप्लाईको कारणले गर्दा बजार झऱ्यो। अब त्यो अधिकतम सीमा उपयोग गरेको सङ्ख्या एकचोटि हेर्नुपर्छ हामीले पनि। त्यसपछि सम्भावित अब 100 करोडसम्म पुग्नेको जमात हेरौँ, अनि त्यसपछि 50 करोडसम्म पुग्नेको जमात हेरौँ, होइन?
त्यो हेरेर चाहिँ अनि ल अब बजारको धार चाहिँ यहाँसम्म पुग्छ भनेर अनुमान गर्न मिल्यो है। अब यसको सकारात्मक प्रभाव मात्रै छैन, नकारात्मक प्रभाव पनि छ। त्यो हो कन्सन्ट्रेसन रिस्क, अर्थात् पम्प एन्ड डम्प हुने सम्भावना ज्यादा हुन्छ। हाम्रो बजार यसै पनि ओभर भ्यालुड छ, फन्डामेन्टल हेर्ने हो भने पनि अब कमजोर कम्पनीहरू ज्यादा चलिराखेका स्थिति छ। यस्तो क्याप हुँदा पनि अब हट्दाखेरि के हुने हो हैन। अब हजुर मलाई आशा छ कि तपाईँ एज अ रिटेलर नै हुनुहुन्छ, मेरो भिडियो हेरिराख्नु भएको भए हजुरको कमाइ भनेको बजार बढ्नु र घट्नुसँग रिलेसन छैन। म फेरि पनि यो वाक्यांश रिपिट गर्छु, बजार बढ्नु र घट्नु र तपाईँले कमाउनु र गुमाउनुसँग केही रिलेसनै छैन। रिलेसन केमा छ भन्दा बढ्नु अगाडिको इन्ट्रीमा र घट्नु अगाडिको एक्जिटमा चाहिँ तपाईँले कमाउने र नकमाउनेको चाहिँ के छ त सम्बन्ध छ। त्यो भएको हुनाले तपाईँ हाम्रो कन्सर्न भनेको चाहिँ अब यो 25 करोडको सिमा हट्यो, बजार बढ्यो, तर हजुरको इन्ट्री चाहिँ एकदमै लेट इन्ट्री भयो, टुप्पामा भयो भने चाहिँ डम्पिङ हुने बेलामा भयो भने चाहिँ के गर्नुहुन्छ? त्यो भएर हाम्रो कन्सर्न कन्सन्ट्रेसन रिस्कमा छ, त्यतातिर चाहिँ ज्यादा ध्यान दिनु होला, ठिक छ यो कुरा। त्यसको लागि एकदम फ्लोर सिट एनालिसिस, टेक्निकलको सार्प एनालिसिस हैन, त्यो गर्न जरुरी छ। बजार बढ्ने भन्दैमा यो हेर्न नपर्ने कुरा, बजारमा चाहिँ अब हामीले डम्प हुनको लागि डम्प हुनु अगाडि के कस्ता क्यारेक्टर बजारमा देखिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब अर्को कुरा के छ भन्दा यो मार्जिन नेचर लोन भनेको चाहिँ युटिलाइज भइराखेको छ। हेर्नुहोस्, अहिले यो नियम के छ भन्दा ब्याङ्कको कोर क्यापिटलको 40% चाहिँ युज गर्न पाइन्छ कि पाउँछ। जस्तो 2016मा 13% युज भएको थियो, त्यहाँबाट बियर सुरु भएको थियो, अहिले 16% युज भएको छ, के अरे 2021मा, त्यसपछि बियर सुरु भएको थियो, अनि अहिले 2025मा चाहिँ झन्डै 16% युटिलाइज भइसकेको छ। अब लगानीकर्ताले त लिन चाहलान्, तर कति ब्याङ्कहरूबाटै अब बजेट सकियो भनेर रिजेक्ट हुने पो हो कि, किनकि 100% युटिलाइज त हुँदैन नि। विगतमा सीमा नहुँदा त 13% मात्रै युज भएको थियो, हुन त त्यति बेला सेयर बजारमा एकदम थोरै सानो बजार थियो, त्यही भएर पनि होला। अनि अर्को 2021मा अब 16% हुँदाखेरि क्याप लगाएको थियो, अहिले 16% युटिलाइज हुँदै खोल्या के भनेपछि अब ब्याङ्कबाट थप फर्दर कति पर्सेन्ट युज होला भन्ने कुरा पनि क्वेसनको रूपमा रहन सक्छ। तैपनि यो अब मैले चाहिँ अब ब्याङ्किङ एक्सपर्ट म पनि होइन हैन, अब यसको यो अन्तर्निहित डाटा यसका चाहिँ विभिन्न एङ्गलहरू होलान् हैन, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ, ठिक छ। यो पहिलो बुँदा सक्यो। अब दोस्रो बुँदा, सङ्गठित संस्थामा लगानी नियम। खरिद गरेको एक वर्षसम्म कम्तीमा होल्ड गर्नुपर्ने नियम थियो, त्यो 6 महिना मात्रै होल्ड गरे पुग्छ। यो यसमा मेरो एकदम फरक एङ्गल छ हेर्नुहोस्। अब अझ आम बुझाइभन्दा मेरो उल्टो बुझाइ हुन पनि सक्छ। सकारात्मक प्रभावकै कुरा गरौँ पहिला। बिएफआईले ट्रेडिङ स्पेकुलेसनमा चाहिँ भाग लिएर सेयर बजारको भोल्युम भोलाटिलिटीमा योगदान गर्न सक्ने, यो एउटा सकारात्मक पक्ष भयो। हिजो के थियो भन्दा अब बेच्न नपाउने भएपछि किन किन्नु भनेर ब्याङ्कले किन्दैनन् भन्ने बुझाइ थियो हैन। अब अहिले चाहिँ के छ भन्दाखेरि अब बेच्न पाइयो नि त, फ्री एक्जिट गर्न पाइयो नि त उनीहरूलाई त हैन। बुल हुन्छ कि बियर हुन्छ, त्यो अब एक वर्षसम्म होल्ड गर्नु पर्थ्यो, एक वर्षसम्म बियर आइदियो भने एक्जिट हुन पाइँदैन थियो, अनि बिएफआईले त कसरी अनि प्लान गर्न मिल्यो त हैन। त्यो हिसाबले यसलाई सकारात्मक मानिएको हो। तैपनि राष्ट्र ब्याङ्कले चाहिँ यो बिएफआईलाई सर्ट टर्म स्पेकुलेसन गर्न चाहिँ निषेधै गरेको छ। यहाँ त्यो निषेधात्मक नै वाक्य छ, हेर्नुहोस् है। ब्याङ्क तथा वित्तीय संस्थाले कुनै किसिमको प्रबन्धबाट सङ्गठित संस्थाको सेयरमा अल्पकालीन लगानी गर्न पाउने छैनन् भनेको छ। अब अल्पकालीन र अलि लङ टर्मको कुरा चाहिँ एक वर्षको ठाउँमा 6 महिनामा झार दियो कि, त्यस्तो भयो। मैले चाहिँ यही बुझेँ, हजुरले कसरी बुझ्नुभयो आफ्नो विचार राख्नुहोला।
बिएफआईको लागि चाहिँ एउटा भोल्युममा वृद्धि हुने, भोलाटिलिटीमा वृद्धि हुने र स्पेकुलेसनमा चाहिँ बजार ट्रेडर मैत्री हुन सक्ने चाहिँ यो सकारात्मक पाटा भयो होइन। अब नकारात्मक के छ भन्दा बिएफआईले ट्रेडिङमा ध्यान दिँदा के होला त? हिजो लङ टर्मको लागि उनीहरूले किनेर होल्ड गर्दा पो ट्रेडरलाई सजिलो हुन्थ्यो, किनकि सप्लाई नियन्त्रण हुन्थ्यो, उनीहरूले बेच्न नपाउँदाखेरि होइन। अब भने उनीहरूले फाल्दा पनि त भोल्युम सहितको फाल्छ नि त, बिक्री गर्न पाउने भन्ने बित्तिकै त उनीहरूले त्यहाँबाट डम्पिङ हुने चान्सेस पनि त भयो नि त होइन। त्यो भएको हुनाले एउटा डिमान्ड र सप्लाई चाहिँ अनियमित हुन सक्छ है। मैले बुझेको चाहिँ यही हो होइन। कतिपय साथीहरूले यसमा विमति पनि राख्नु भएको थियो, ठिक छ होला, अब उहाँहरूको आफ्नो एङ्गल होला। मेन कुरा अर्को मलाई चाहिँ यसमा नकारात्मक पक्ष मैले देखेको भनेको जसको जे जे काम हो त्यो गर्ने हो। बिएफआईको काम ट्रेडिङ गर्नु हुँदै होइन, उनीहरूले बजारमा छरिएको पुँजी सङ्कलन गर्ने हो अनि प्राथमिकताको आधारमा उनीहरूले लगानी गर्ने हो, त्यो उनीहरूको कोर काम हो। कतै बिएफआई को कोर कामलाई छाडेर यतातिर ध्यान दिने त होइन, ब्याङ्किङ क्षेत्रमा अनुशासन कायम नहुने त होइन। यो जुन दोस्रो बुँदा लेखेको छ राष्ट्र ब्याङ्कले, यो अल्पकालीन सेयर कारोबार गर्न पाउने छैनन्, 6 महिना भन्या दीर्घकालीन हो र भन्ने चाहिँ मेरो प्रश्न रहेको छ है। अब तेस्रो बुँदातिर जाउँ। बिएफआईहरूको पेड अप क्यापिटलको 20% बिक्री सीमा थियो कि एक वर्षसम्म त पाउँदै नपाउने, एक वर्षपछि पनि एक आर्थिक वर्षमा केवल 20% मात्रै बिक्री गर्न पाइन्थ्यो। अब भने त्यो सीमा हटेको छ, उनीहरूले अब आफूसँग भएको रित्याउन पनि पाउँछन्। सकारात्मक के हो? बिएफआईलाई ट्रेड मैत्री भएको छ। नकारात्मक के हो? यो माथिकै हो, स्पेकुलेटिभ बजार हुन सक्ने प्रोभाबिलिटी छ। ल अब भोलि पर्सि बजार के होला त? बजारको त लोवर ब्रेकआउट छ। मैले आजै पनि मार्केट अपडेट गरेको थिएँ, हेर्नुभयो होला भिडियो। मैले चाहेर पनि टेक्निकल एनालिसिसमा इमान्दार भएर एनालिसिस गर्नुपर्छ र मैले चाहिँ लोवर ब्रेकआउट भएको छ बजारमा, सर्ट टर्ममा मिड टर्ममा पनि बजार चाहिँ तल जाने प्रोभाबिलिटी देखिया छ, फियर छ बजारमा भन्ने एनालिसिस गरेका थिएँ होइन। अब आज नयाँ व्यवस्था भयो, यस्तो छ कि हामी बार बार डाइनामिक हुनु परिरहेछ। अब के गर्ने त? अब भोलिको बजार प्रि ओपनमा त एकदम दमदार बुम नै हुन्छ। यसमा सायद म चाहिँ 100% ढुक्कै छु कि प्रि ओपनमा दमदार इन्ट्री हुनेवाला छ रिटेलरको, ठुलाको यो। त्यसपछि बजार नर्मलाइज हुँदै जान्छ, नर्मलाइज हुँदै जान्छ। बजारको नर्मल के हो? यो जुन 2580 को महत्त्वपूर्ण सपोर्ट ब्रेक नर्मल हो कि भोलि बजारमा हुने सकारात्मक प्रभावले त यहाँ डब्लु आकार बन्ने प्रोभाबिलिटी भयो नि त। कुन चाहिँ नर्मल हो त, कुन चाहिँ सेन्टिमेन्ट जेन्युन हो त भन्दा अब यो कुरा यहाँ डब्लु आकार बन्दै गयो र 2683लाई कुनै रेस्पेक्ट नगरी अगाडि बढ्दै गयो भने बेचेको जति कोल्याट्रलमा लोड गरेर इभन महँगै भए पनि सेयरहरू किन्दै जाँदा हुन्छ है, किन्दै जाँदा हुन्छ। अब एकै दिनको वृद्धिमा बजार चाहिँ एकै दिनको वृद्धिमा होइन आत्तिएर कहिल्यै चाहिँ किन्न नपाइने जसरी त्यस्तो पनि गर्नु परेन होइन। त्यही भएर मैले यो कुराको सीमा 2674लाई राखेको छु। त्यसपछि हेरौँ बजारले प्राइसले जता जता देखाउँछ। मैले भने नि लोवर लो बनाउँदै गयो बेच्दै जाने, हायर हाई बनाउँदै गयो किन्दै जाने। सर्ट टर्मको लागि र मिड टर्मको लागि म नेगेटिभ थिएँ, अब 2674 ब्रेक भएपछि त हायर हाई बन्छ, त हामी डाइनामिक बनेर फेरि पोजिटिभतिर हुनुपर्ने हुन्छ। यो प्राइस एक्सनले नै भन्छ, एक्सनलाई फलो गरेपछि पुग्यो है त। ल आजको यो एनालिसिस यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।